ल ठ्याक्क मेरो अगाडि देख्न सक्नुहुन्छ, यहाँनिर चाहिँ रुखको छहारीमा चाहिँ यहाँनिर पसल रहेको छ। अनि पसलमा चाहिँ यहाँनिर अनि कस्टमरहरू पनि देख्न सक्नुहुन्छ, लाइनमा बसिराखेको छ है। सामानहरू खाजा खाने टाइम भएकोले गर्दाखेरि सबैजना खाजा खानुको लागि। अब यहाँबाट चाहिँ म बाटो क्रस गरेर पारी जाने हो साथीहरू। ल यताबाट चाहिँ गाडीहरू आइरहेको छ कि गाडीहरू आइरहेकोले गर्दाखेरि चाहिँ मैले बाटो क्रस गर्नुलाई चाहिँ अलिकति टाइम लाग्यो साथीहरू है। ल अब यो गाडी चाहिँ छोडेर मैले चाहिँ बाटो क्रस गरिसकेको छु। अनि बाटो क्रस गरेर चाहिँ म अगाडितिर जाँदैछु साथीहरू। अब म अगाडितिर जान्छु साथीहरू। अनि यो अगाडितिर जाँदै गर्दा चाहिँ म यो अगाडिको यो गल्लीतिरको भिडियोहरू पनि हल्का बनाउँदै जान्छु। अनि तपाईँहरूलाई म देखाउँदै लानेछु साथीहरू अगाडितिरको। ल यो चाहिँ अलिकति भित्री मार्केट हो है साथीहरू। यो भित्री मार्केट भएकोले गर्दाखेरि मान्छेहरूको अलिअलि चाहिँ छ अहिलेको समयमा चहलपहलहरू। म यहाँबाट ल म चाहिँ अहिले ट्याक्क यो पल्लो साइडमा थिएँ, पल्लो साइडबाट बाटो क्रस गरेर वल्लो साइडमा आइदिएको है साथीहरू। ल साथीहरू, यहाँबाट चाहिँ एकदमै खुल्ला ठाउँ भएकोले गर्दाखेरि यहाँबाट चाहिँ एकदमै टाढो टाढोसम्मको दृश्यहरू चाहिँ देखिँदो रहेछ। त्यही भएर मैले चाहिँ यहाँनिरबाट चाहिँ एउटा भिडियो बनाउँदैछु साथीहरू है। देख्न सक्नुहुन्छ पुरै खाली छ क्या। यहाँबाट चाहिँ खुल्ला ठाउँ छ नि त यो जुन म अहिले हिँडिरहेको छु, एकदम खुल्ला ठाउँ भएकोले गर्दाखेरि चाहिँ अब यहाँबाट चाहिँ मैले एउटा सानो भिडियो पनि बनाउनु भनेर चाहिँ बनाउँदैछु साथीहरू है। खुल्ला ठाउँ भएकोले गर्दाखेरि यो चाहिँ ब्रिज छ क्या, यो ब्रिज हो होइन। ब्रिजमाथि बसेर चाहिँ मैले भिडियो बनाउँदैछु। यो ब्रिजमा अलिकति अब रिस्की चाहिँ हुन्छ, किनभने अब यहाँनिर गाडीहरू अब आउँछ नि त, यहाँबाट गाडीहरू कति बेला आउँछ थाहै हुँदैन नि त, त्यही भएर अलिकति जोगिनु चाहिँ पर्ने हुन्छ है। देख्न सक्नुहुन्छ यो माथिको यो ब्रिजको भागबाट देखिने दृश्यहरू चाहिँ म तपाईँहरूलाई देखाउँदैछु ल। अब यसलाई चाहिँ मैले ड्रोन सर्ट टाइपले देखाउँदैछु गाइजहरू, किनभने अलिकति म यो डाँडा जस्तो ठाउँमा छु नि त, अलिकति हाई ठाउँमा भएकोले गर्दाखेरि तपाईँहरूलाई देखाइदिएको है साथीहरू भ्यू चाहिँ यहाँबाट। ल यस्तरी गाडीहरू बाइकहरू चाहिँ आउँछ यो ठाउँमा। अब झन् ठुलो ठुलो गाडी आएर आयो भने चाहिँ झन् बढी नै रिस्की हुन्छ साथीहरू। बाइकहरूसँग त खासै त्यति बढी रिस्की त हुँदैन बाइकहरूसँग त। ल अनि यहाँ भित्र चाहिँ यो चर्च रहेछ है साथीहरू। यहाँभित्र चाहिँ यहाँ देख्न सक्नुहुन्छ पर पनि यो चाहिँ चर्च के। अब यो मलेसियामा त होइन, अब यो चर्च पनि छ अनि हिन्दूहरूको मन्दिर पनि छ है। यो ठाउँमा चाहिँ अब सबै नै छ क्या। यहाँनिर हिन्दूहरू मान्ने मान्छेहरू पनि छ, अनि अब बौद्धहरू होइन बुद्धिस्टहरू पनि छ, अनि हिन्दूहरू पनि छ है। सबै धर्म मान्ने मान्छेहरू चाहिँ यो ठाउँमा चाहिँ मैले भेटेको छु क्या साथीहरू। यो ठाउँमा चर्च, मन्दिर है, गुम्बाहरू है, त्यस्तो सबै नै मैले देखेको छु क्या यो ठाउँमा चाहिँ मान्छेहरू। अनि धर्मलाई लिएर होइन धेरै कुराहरू अब गर्छ नि त, तर अब मिलेर बस्यो भने अब खासै त्यसले केही अब मिलेर बस्दाखेरि त अब केही उनी छैन नि साथीहरू। त्यो धर्मलाई लिएर सानो ठुलो यताउति भनिराख्नुपर्ने कुरै छैन नि। र म चाहिँ अनि अहिले यहाँबाट चाहिँ अब अगाडितिर निस्किँदैछु साथीहरू होइन। म तपाईँहरूलाई नि अगाडितिर जाँदै गर्दाखेरि यसो भिडियोहरू पनि म देखाउँदै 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 लानेछु साथीहरू तपाईँहरूलाई होइन। पछाडिबाट चाहिँ फेरि गाडी आउँछ नि त, अनि गाडी फेरि पछाडि त देखिँदैन, त्यही भएर जोगिनु पर्ने हुन्छ गाइजहरू। ल साथीहरू, म अब यहाँबाट होइन अगाडितिर जान्छु है। अगाडितिर जानुको लागि चाहिँ मैले यहाँनिर अब बाटो चाहिँ पत्ता पाइसकेको छु होइन। अनि यो चाहिँ अब वान वे बाटो भएकोले गर्दाखेरि त्यति रिस्की हुँदैन वान वेमा चाहिँ, किनभने वान वेमा भनेको चाहिँ अब एकतिरबाट मात्रै गाडीहरू आउने हो नि त। अनि यो टु वे अब दुईतिरबाट गाडी आउने हो भने चाहिँ अब यसरी हिँड्नु चाहिँ गाह्रो हुन्छ, किनभने आफू अगाडि हिँडिरहेको भइन्छ, पछाडिबाट आएको गाडीहरू त देखिँदैन, एक्सिडेन्ट हुने सम्भावना बढी हुन्छ नि त। तर वान वे भइसकेपछि चाहिँ त्यस्तो रिस्कीहरू हुँदैन, किनभने गाडीहरू जति पनि आउँछ अगाडिबाट मात्रै आउँछ, अनि अगाडिबाट आएको गाडीहरू त सबै देखिहालिन्छ। अनि देखिसकेपछिबाट आफू साइडमा जोगिएर हिँड्न सकिन्छ साथीहरू। वान वे बनाइसकेपछि त्यति चाहिँ एकदमै सजिलो हो। अनि यतातिर देख्न सक्नुहुन्छ, यहाँनिर चाहिँ अति बवाल बनाएर छ यहाँनिर आर्ट चाहिँ। अब म चाहिँ यहाँबाट बाटो क्रस गरेर पारीतिर जानुपर्ने हुन्छ। त्यसको लागि चाहिँ म यहाँबाट बाटो क्रस गर्दैछु साथीहरू। माथिल्लो साइडबाट एउटा गाडी आउँदैछ, त्यसलाई साइड छोडिदिइसकेको छु। ल, यसलाई पनि मैले चट्टै साइड छोडेर पनि अब म यता बाटो क्रस गरेर आइसकेको छु। यता वारिपट्टिबाट यहाँ देख्न सक्नुहुन्छ भ्यान है साथीहरू, यहाँनिर भ्यान छ। यो चाहिँ मान्छे बोक्ने भ्यान नै होला, स्कुलको कुनै स्कुलको त होइन। ल, अनि यतातिर चाहिँ बस स्टेसन छ। यहाँनिर बस स्टेसनमा चाहिँ यहाँनिर मान्छेहरू यात्रुहरू बसिरहेको छ है, देख्न सक्नुहुन्छ। ठाउँ चाहिँ एकदम सानो सानो हुन्छ, तर सानो सानो ठाउँभित्र पनि कस्तो दामी दामी यो के के को अफिसहरू अब त्यस्तो संरचनाहरू चाहिँ बनाएको हुन्छ कि। यस्तो विदेशतिर चाहिँ अहिले अलिकति ठाउँ चाहिँ सानै हुन्छ, स्पेस चाहिँ सानै भए पनि, तर ठाउँहरू चाहिँ सानो भए पनि संरचनाहरू चाहिँ दामी दामी बनाएको हुन्छ क्या, एकदमै लोभ लाग्दो हुन्छ क्या। यहाँबाट चाहिँ छिर्नै मिलेन क्या। अब यहाँबाट आएपछि चाहिँ फेरि एकदमै सानो। ल गाइजहरू, यहाँनिर चाहिँ केराको देख्न सक्नुहुन्छ, बाँस भयो। ल यहाँनिर चाहिँ होटलहरू भयो साथीहरू, यो चाहिँ होटल भयो। यहाँभित्र होटलमा फेरि ल यहाँ चाहिँ टकिला सर्ट छ है साथीहरू, यहाँनिर टकिला सर्ट। ल ठ्याक्क मेरो अगाडि देख्न सक्नुहुन्छ, यहाँनिर चाहिँ रुखको छहारीमा चाहिँ यहाँनिर पसल रहेको छ। अनि पसलमा चाहिँ यहाँनिर अनि कस्टमरहरू पनि देख्न सक्नुहुन्छ, लाइनमा बसिराखेको छ है। सामानहरू खाजा खाने टाइम भएकोले गर्दाखेरि सबैजना खाजा खानुको लागि। अब यहाँबाट चाहिँ म बाटो क्रस गरेर पारी जाने हो साथीहरू। ल यताबाट चाहिँ गाडीहरू आइरहेको छ कि गाडीहरू आइरहेकोले गर्दाखेरि चाहिँ मैले बाटो क्रस गर्नुलाई चाहिँ अलिकति टाइम लाग्यो साथीहरू है। ल अब यो गाडी चाहिँ छोडेर मैले चाहिँ बाटो क्रस गरिसकेको छु। अनि बाटो क्रस गरेर चाहिँ म अगाडितिर जाँदैछु साथीहरू। अब म अगाडितिर जान्छु साथीहरू। अनि यो अगाडितिर जाँदै गर्दा चाहिँ म यो अगाडिको यो गल्लीतिरको भिडियोहरू पनि हल्का बनाउँदै जान्छु, अनि तपाईँहरूलाई म देखाउँदै लानेछु साथीहरू अगाडितिरको। ल यो चाहिँ अलिकति भित्री मार्केट हो है साथीहरू। यो भित्री मार्केट भएकोले गर्दाखेरि मान्छेहरूको अलिअलि चाहिँ छ अहिलेको समयमा चहल पहलहरू। म यहाँबाट ल म चाहिँ अहिले ठ्याक्कै यो पल्लो साइडमा थिएँ, पल्लो साइडबाट बाटो क्रस गरेर वल्लो साइडमा आइदिएको है साथीहरू। ल साथीहरू म अब यहाँबाट चाहिँ हल्का भित्री गल्लीमा छिर्दैछु साथीहरू, यो गल्लीतिर जान्छु म। ल गल्ली चाहिँ एकदमै कलरफुल देख्न सक्नुहुन्छ, यो यस्तो दामी बनाएको रहेछ है। यो चाहिँ यो साइडमा पनि पुरै आर्ट बनाएर होइन यस्तो दामी बनाएको रहेछ यो गाइजहरू, यस्तो दिमाग छ है। गल्लीहरू चाहिँ अब यस्तो होइन, यो भित्री गल्लीहरू पनि यसरी बनाइदिइसकेपछि त होइन सो अर्कै हुन्छ नि होइन। गल्लीहरू बनाइदिइसकेपछि मान्छेहरूलाई पनि यस्तोमा हिँड्नुको लागि एकदमै कस्तो दामी हुन्छ नि त। यस्तोमा हिँड्नुको लागि त रमाइलो हुन्छ यस्तोमा हिँड्दाखेरि कस्तो, अनि नयाँ कुरोहरू नै हो नि त यस्तोमा हिँड्नुको लागि पनि। ल साथीहरू म चाहिँ अब यहाँबाट यस्तो छ है साथीहरू, यो चाहिँ भित्री गल्लीमा है साथीहरू, अहिले म यो हिँडिरहेको भनेको चाहिँ। अनि पुरै यो गल्लीमा चाहिँ यसरी बत्तीहरू पनि फिट गरिरहेको रहेछ क्या, लाइटहरू होइन। अनि यो राति चाहिँ यो पुरै यो राति चाहिँ यो बल्बहरू छ नि त, यो बल्ब जति पनि बल्ब छ यो राति चाहिँ यो बाल्छ होला जस्तो लाग्यो है। ल म चाहिँ अब यहाँबाट अगाडि जान्छु। ल म चाहिँ अहिले ठ्याक्कै यहाँबाट पनि यो गल्लीबाट पनि भित्र छिर्दैछु। अनि भित्र छिर्दै जाँदाखेरि चाहिँ म अगाडितिरको पनि तपाईँहरूलाई भिडियोहरू चाहिँ म देखाउँदै लानेछु साथीहरू। यदि भिडियोहरू खिच्नु मिलेछ भने चाहिँ म खिच्दै पनि जान्छु अनि देखाउँदै लानेछु तपाईँहरूलाई के कस्तो हुनेछ। अनि यो साइडतिर भनेको चाहिँ यो रेस्टुरेन्टहरूको यो भित्री यो साइड र यो साइड चाहिँ पुरै दुई साइडमै चाहिँ लेफ्ट साइड राइट साइड दुवै साइडमा चाहिँ यो रेस्टुरेन्टहरू छ साथीहरू। अनि रेस्टुरेन्टको यो भित्री साइडमा पनि यसरी यहाँनिर चाहिँ अब सब्जी मन्डी रहेछ है साथीहरू। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ, यहाँनिर यो गाजर घिरौँलाहरू छ, यहाँनिर यो लेमन ग्रासहरू पनि रहेछ, यो टाटा पिरालु गाजरहरू रहेछ, यो बोडी तिते करेला मुलाहरू साथीहरू यहाँनिर चाहिँ। अनि यो चाहिँ भित्री मार्केट हो साथीहरू। अनि रेस्टुरेन्ट चाहिँ अति यहाँनिर चाप। ल यो रेस्टुरेन्टहरू चाहिँ अति नै बढी छ क्या यहाँनिर, पुरै फुल छ क्या यहाँनिर, मान्छेहरू यति बिजी छ है। तर यस्तो बाहिर राखेको जति पनि रेस्टुरेन्टहरू हुन्छ, यो रेस्टुरेन्टहरू भित्रको तुलनामा अलिक सस्तो चाहिँ सस्तै हुन्छ है। तर अलिकति यस्तोमा अब हेल्दीहरू चाहिँ त्यति चाहिँ हुँदैन होला जस्तो लाग्छ मेरो यस्तो आफ्नो विचारमा चाहिँ। ल अनि यता पनि पुरै सब्जी मन्डी रहेछ साथीहरू, सब्जी बजार। अनि यतातिर चाहिँ पुरै यो चाहिँ बिल्डिङहरू चाहिँ अब यो घरहरूलाई चाहिँ मर्मत कार्य चलिरहेको रहेछ। अनि यतातिर पनि यो रेस्टुरेन्टै भयो। ल म चाहिँ अहिले यस्तो भित्री गल्लीमा हिँडिराखेको छु है।
说明有就是好事。
ल बिजुले ट्याटो चाहिँ अति बवाल हान्नु भएको रहेछ कि।
And I like it when you take random.
ल गाइजहरू, यस्तरी यो भित्री गल्लीहरूतिर हिँड्नु चाहिँ एकदमै रमाइलो हुन्छ साथीहरू, यस्तो यो गल्लीभित्र हिँड्नुको लागि चाहिँ। तर यसरी एक्लै एक्लै हिँड्यो भयो भने चाहिँ सजिलो हुन्छ साथीहरू हिँड्नुको लागि। आफ्नै सुरमा हिँड्ने हो अनि यताउति के छ होइन, टक्कसँगले यताउतिको दृश्यहरू पनि हेर्ने हो, हल्का भिडियो सिडियो पनि बनाउने अनि यसरी भिडियो बनाउँदै जाने। अब यसरी यो नयाँ नयाँ के के बनाउँदै गरेको पनि देख्न सकिन्छ यसरी।
Gara-gara dia emang part time aja muncul di sini.